विभिन्न किसिमका माग राखेर आन्दोलन गरिरहेका दुर्गा प्रसाईले अन्तिममा आएर अब प्रधानमन्त्रीसँग वार्ता गर्ने भएका छन्। उनको वार्ता यो मङ्सिर 21 गते हुने भएको छ।
त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने। र
अब यो वार्तामा उनले केही निश्चित मागहरू राखेका छन्। उनका मागहरू के छन्, के के मागहरू छन् र ती मागहरू पुरा नभएको खण्डमा भने उनले फागुनमा 21मा हुने जुन चुनाव छ यो चुनाव हुन नदिने बताएका छन्। उनका मागहरू चाहिँ के छन् भन्दाखेरि वित्तीय संस्थाबाट कालो सूचीमा परेका जुन व्यवसायीहरू, यातायातका जुन सवारी साधनहरू छन् यिनीहरूलाई कालो सूचीबाट हटाउनु पर्ने र यथावत रूपमा चलाउन दिनुपर्ने भन्ने उनको एउटा माग रहेको छ। त्यसै गरी जेन्जी आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई रिहाई गर्नुपर्ने पनि उनको माग छ भने झुटा मुद्दाहरू लगाएर कसैलाई पनि पक्राउ गर्न नपाइने भन्ने पनि उनले माग राखेका छन्। त्यस्तै अर्को मागमा चाहिँ काठमाडौँमा जुन भूमिहीन सुकुम्बासीहरू रहेका छन् उनीहरूलाई सरकारले अर्को व्यवस्थापन नगरिकन त्यसरी डोजर चलाउन नपाउने भन्ने पनि उनको माग रहेको छ। त्यसै गरी जुन सेना प्रहरी कर्मचारीहरू छन् उनीहरूको तलब 20,000 रुपियाँसम्म वृद्धि गर्नुपर्ने, जुन उनीहरूको अहिलेको तलब छ यो तलबले खाना बस्न सामान्य जीवन चलाउन पनि पुग्दैन, त्यसो हुनाले 20,000 रुपियाँ थप्नुपर्ने भन्ने पनि उनको यो माग रहेको देखिएको छ। जेलमा रहेका कैदीबन्दीहरूको रासन सुविधा पनि बढाउनु पर्ने, कम्तीमा 200 रुपियाँ बनाउनु पर्ने भन्ने पनि उनले चाहिँ माग राखेका छन्। यो माग पनि पुरा हुनुपर्ने उनको शर्त रहेको छ। त्यसै गरी राज संस्थाको विषयमा पनि उनले आफ्नो विचार राखेका छन्। राज संस्थाको निर्णय गर्नका लागि जनमत सङ्ग्रह गर्नुपर्ने र जनमत सङ्ग्रहबाट आएको निर्णयलाई स्वीकारेर यदि राज संस्था जनताले स्वीकारेका छन्, राज संस्थाको विजय भएको खण्डमा फेरि राज संस्था कानुनी रूपबाट अथवा वैध रूपबाट चाहिँ राज संस्था फर्किनुपर्छ भन्ने पनि उनको माग रहेको छ। त्यसै गरी लघुवित्त सहकारीका कर्मचारीहरू जसले लोन लिएका छन्, ऋण लिएका छन्, उनीहरूको घर घरमै गएर प्रेसर दिइरहेका छन्, पैसा उठाउनका लागि तागेता गरिरहेका छन् र त्यसको कारणले स्थानीय जनताहरू ऋणीहरू मारमा परेका छन्। यसरी घर घरमा गएर ऋण उठाउन नपाउने पनि उनको शर्त रहेको छ। यदि यी शर्तहरू पुरा नभएको खण्डमा दुर्गा प्रसाईले अब आउने जुन सरकारले घोषणा गरेको छ फागुन 21मा हुने चुनाव भनेर, यो चुनाव गर्न नदिने भनेर पनि उनले आफ्नो अडान व्यक्त गरेका छन्।
धराशायी हुन्छ, व्यापार पनि धराशायी हुन्छ, व्यापारीहरूले देश छोड्नुपर्छ भनेर भनेको त्यो विषयमा सोचौँ भन्नुभयो। त्यो कालो सूची हाम्रो मेन मुद्दा हो र लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने। र यी सबै कुराहरू छन्, फेरि एकपल्ट रिस्ट्रक्चर गर्नुपर्छ।